एक्कासी चाहिँ तपाईँको पे*स्तोल देखाएर हामीलाई चाहिँ अब पैसा मागेको थियो हेर्नुहोस्। अनि हामीले शरीरमा भएको टोटल्ली पैसा, अब जीवन यति हो भन्ने मलाई चाहिँ ठ्याक्कै याद भयो त्यो पानाकोदेखि उता जङ्गल जो एउटा सिपमा चढ्दाखेरि
त्यहाँ थुप्रै मरेको लासहरू पनि देख्नु भएको थियो जङ्गलमा,
हो त्यहाँ चाहिँ एकदम स्मेल आउने, त्यसपछि तपाईँको ती सरीगलेकाहरू होइन। अमेरिकाबाट मलाई चाहिँ फिर्ता गरियो, त्यहाँको सरकार जो नयाँ सरकार बन्यो त्यसले चाहिँ मलाई फिर्ता गराइएको। संसारभरिकै मान्छे अमेरिका जाँदो रहेछ, त्यो हिसाबले चाहिँ मेरो पनि एक खाले चाहिँ म चाहिँ विभिन्न देशहरू पार गर्दै चाहिँ म मेक्सिको हुँदै म चाहिँ अमेरिका छिरेको थिएँ। केही समय त्यहाँ तपाईँको बन्धक बन्यो तपाईँको अफ्रिकामा, हजुर अफ्रिकामा, त्यसपछि सेनेगल।
अफ्रिकामा।
जब म पानामाको जङ्गल छिर्ने बेला त्योभन्दा अगाडि चाहिँ हामीलाई त्यो ठाउँमा पठाउने हाम्रो केही मान्छेहरूले चाहिँ।
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर। यति बेला संसारको धेरै ठाउँबाट ठुर्पा अनलाइन हेर्दै हुनुहुन्छ। ठुर्पा अनलाइनमा हामीले विविध विषयवस्तुहरू उठाउने गर्छौँ, कुराकानी गर्छौँ, सूचना, मनोरञ्जन, खबर, कला, प्रतिभा, गीत, सङ्गीत धेरै विषयवस्तुहरू समेट्ने गरिरहेका छौँ। तपाईँहरूले हेर्दै आइराख्नु भएको छ। दर्शकवृन्द, आजको यो कार्यक्रमको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। धेरै नेपालीको सपना अमेरिका हुन्छ, अमेरिकाको सहर नेपालीको सपना हुन्छ। त्यो अमेरिकाको सहरमा धेरै नेपालीहरूले आफ्नो सपना साकार बनाइसक्नु भएको छ। धेरै नेपालीहरू अमेरिकामा बसेर आर्थिक उन्नति र प्रगति पनि गर्नुभएको छ। आजको यो बसाइमा हामी कुराकानी गर्नेछौँ अमेरिकासम्म पुग्नुभएका, तल्लो बाटोबाट धेरै यात्रा, कठिनाई यात्रा गरेर अमेरिका हिँड्नुभएका शेरबहादुर दाङीज्यूसँग हामी यही विषयवस्तुमा कुराकानी गर्नेछौँ। हो, तपाईँहरूले विभिन्न विषयमा टिका टिप्पणी गर्नुहुन्छ होला। आफ्नो जीवन र आफ्नो पारिवारिक र आफ्नो सोचाइका आफ्ना रहर र बाध्यता हुन्छन् अमेरिका जानु र नजानुमा। दर्शकवृन्द, सकारात्मक कमेन्ट राख्नुहोला, हामी केही कुराकानी गर्छौँ, अन्तिमसम्म साथ दिनुहोला। नमस्ते हजुरलाई, स्वागत छ।
नमस्कार जय सर।
हजुरको परिचय?
मेरो नाम शेरबहादुर डाँगी, घर चाहिँ रोल्पा जङकोट, हाल चाहिँ घोराईतिरमा बस्दै आइरहेको छु।
अमेरिका पुग्नुभयो, तपाईँलाई फर्काइयो कि आफै फर्किनु भयो?
अमेरिकाबाट मलाई चाहिँ फिर्ता गरियो, त्यहाँको सरकार जो नयाँ सरकार बन्यो त्यसले चाहिँ मलाई फिर्ता गराइएको।
नयाँ राष्ट्रपतिले ल्याएको नीति भनौँ।
हजुर।
अमेरिका पुग्दै गर्दाखेरि के सपना देख्नु भएको थियो नि?
सपना चाहिँ अब तपाईँले भने जस्तै धेरै सपनाहरू, ठुल्ठुलो सपनाहरू थियो। त्यति ठुलो सपना भन्दा पनि अब आफ्नो घर परिवार गाउँ समाजको लागि केही गरौँ भन्ने सपना थियो। त्यो केही हदमा चाहिँ अब अधुरो भएको छ भन्नुपर्छ।
तपाईँ तल्लो बाटोबाट भन्ने गर्छन् होइन मान्छेहरूले, चाहिँ अवैधानिक रूपमा जाने भन्छन् मान्छेहरूले। यो भन्दाखेरि तपाईँलाई अलिक अप्ठ्यारो पनि लाग्ला, तल्लो बाटो जानुभएको हो नि?
हजुर, तल्लो बाटो जस्तो म तपाईँको केही लामो समय चाहिँ अब दुबईमा काम गर्थेँ, त्यहाँदेखि तपाईँको विभिन्न देश हुँदै म जहाँसम्म लाग्छ मेक्सिकोसम्म चाहिँ म लिगल गया हो भन्न चाहिँ तल्लो बाटो भन्छ। मेक्सिकोदेखि भित्र जाने बेला मात्रै चाहिँ इलिगल हो। वास्तवमा चाहिँ इलिगल भन्ने शब्द चाहिँ तपाईँको मेक्सिकोदेखि भित्र क्रस गर्ने मात्रै इलिगल, नत्र भने चाहिँ प्रत्येक इमिग्रेसनहरू पार गर्दै म जाने गर्थेँ।
अब अमेरिका धेरै नेपालीहरूको सपना हुन्छ, युवाहरूको, कि धेरै महिला दिदीबहिनी पनि जानुभएको छ होइन? अमेरिकाको सहर फर्केर आए पनि तपाईँले देख्नु भएको छ। अब सुरुवात गरौँ कुराकानी। हजुरले कसरी प्लानिङ बनाउनु भयो अमेरिका जानुपर्छ भन्ने कुरा? तपाईँले एक समाजसेवी मान्छे पनि हो होइन?
आफ्नो गाउँ ठाउँ होइन, त्यसपछि समाजको लागि केही गरौँ भन्ने एकदम हुटुटी भएको मान्छे। त्यसपछि विविध कामहरू गर्दै जाँदा म अलिकति चाहिँ समस्याहरू परेको थियो। मेरो ठुलो सपना चाहिँ त्यो ठुलो सपना थिएन, मेरो घर परिवार र गाउँ समाजको लागि अझ बेहतर गरौँ भन्ने हिसाबले संसारभरिका मान्छेहरूको एउटा सपना देश नेपाल मात्र होइन, संसारभरिकै मान्छे अमेरिका जाँदो रहेछ। त्यो हिसाबले चाहिँ मेरो पनि एक खाले चाहिँ त्यहाँ पुगिसकेपछि यिनी चिजहरू चाहिँ सल्भ हुन्छ, अलिकति आर्थिक चाहिँ छलाङ मारिन्छ र के गर्न सकिन्छ भन्ने हिसाबले म चाहिँ अमेरिका प्लान चाहिँ बनाएको मैले चाहिँ।
तपाईँ नेपालबाटै अमेरिका जाने प्लानिङ गर्नुभएको थियो कि तपाईँ त दुबईमा काम गर्दै हुनुहुन्थ्यो होइन?
लगभग दुबईमा लगभग सोचेको जस्तो घर परिवार पाल्ने केही हदमा चाहिँ गर्ने चाहिँ ठिकै थियो। पछि मैले अगाडि पनि भने केही चिजहरू चाहिँ समस्याहरू थियो, आर्थिक अन्य चिजहरू, त्यसले चाहिँ थप चाहिँ पैसा कमाउनुको लागि म दुबईबाट चाहिँ म त्यहाँबाट अफ्रिकाबाट तपाईँको केही युरोप होइन, त्यसपछि दक्षिण अमेरिका, ब्राजिल हुँदै म चाहिँ विभिन्न देशहरू पार गर्दै चाहिँ म मेक्सिको हुँदै म चाहिँ अमेरिका छिरेको थिएँ।
पैसा पनि धेरै लाग्छ भन्छन् होइन अमेरिका जानलाई?
हो, एकदमै पैसा तपाईँको अब लगभग तपाईँलाई ठुलो रकम, अब किन त्यहाँसम्म जानलाई लगभग काउन्टिङ गऱ्यो भने पनि 25-30वटा देश हुन्छ त्यहाँको भिसा, जस्तो यहाँबाट हरेक देशहरू पार गर्दै गर्दै जाँदाखेरि अब डाइरेक्ट चाहिँ त्यो लिङ्क हामीले नहुने, तल्लो बाटो हुँदै जाँदाखेरि अब विभिन्न चाहिँ अब एजेन्टहरू अन्य चिजहरू प्रयोग गर्दै जाँदाखेरि चाहिँ अब पैसा चाहिँ लाग्ने नै हो, धेरै पैसा। अब म मात्र होइन, धेरै नेपालीहरू चाहिँ तल्लो बाटो जाने लगभग 50 भन्दा माथि नै सबैले तिरेको देख्छु मैले माथि।
50 लाखभन्दा माथि करोडसम्म चाहिँ मान्छेले लगानी गरेर तल्लो बाटो हुँदै अमेरिका पुग्ने गर्छन् मान्छे।
हजुर। हजुर।
तपाईँले धेरै पटक प्रयास गर्नुभयो अमेरिका जानलाई, कति पटकको प्रयासपछि तपाईँ अमेरिकासम्म पुग्न सफल हुनुभयो खासमा?
हो जहिले म लगभग दुबईबाट 2022मा चाहिँ दुबईमा म काम गर्दै गर्दाखेरि केही मेरा साथीहरू त्यहाँ जानुभएको थियो।
ए, मैले तपाईँलाई सोध्न बिर्सेछु, तपाईँ अमेरिका पुगेको मिति र नेपाल फर्केको मिति याद छ तपाईँलाई?
मलाई ठ्याक्कै यो दुबई छोडेको चाहिँ 2022मा हो मैले दुबईबाट छोडेको। ल बाटो विभिन्न देशहरू अफ्रिका, युरोप अनि तपाईँको दक्षिण अमेरिकातिर बस्ती गरेर लगभग 2 वर्ष टाइम लाग्यो। त्यहाँदेखि भित्र चाहिँ म छिरेको चाहिँ मेक्सिकोदेखि अमेरिका छिरेको चाहिँ म अक्टोबर 19 2024मा चाहिँ हो।
नेपाल कहिले आइपुग्नु हो नि?
नेपाल म जस्ट नेपाल आएको चाहिँ मे 9 2025मा चाहिँ म चाहिँ नेपाल आएको थिएँ।
अब सुरु गरौँ त है फेरि पनि है। अब दुबईदेखि तपाईँ कतिवटा देश हुँदै मेक्सिको पुग्नुभयो, त्यहाँसम्मको एउटा तपाईँको जीवनले भोगेको, तपाईँले भोगेको यथार्थ कथा छ नि त तपाईँसँग त होइन, बिर्सिनै नसक्ने खालेका कथाहरू, पीडाहरू, चोटहरू छन् नि।
हो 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 हो।
दुबईबाट तपाईँको यात्रा कसरी सुरु भयो?
दुबईबाट मेरो यात्रा चाहिँ अफ्रिका एउटा सेनेगल भन्ने देशमा चाहिँ भएको थियो फर्स्ट मेरो यात्रा चाहिँ। त्यहाँबाट गइसकेपछि त्यहाँबाट फेरि अन्य देश अफ्रिकाबाट सेनेगलबाट त्यहाँबाट स्पेन युरोप हुँदै त्यसपछि तपाईँको ब्राजिल हुँदै जाने भन्ने कुरा थियो। त्यसपछि त्यहाँ चाहिँ गइसकेपछि लगभग हामी जस्तै धेरै मान्छेहरू अफ्रिकाबाट पनि जाँदो रहेछ। त्यसपछि हामीलाई चाहिँ अफ्रिका चाहिँ त्यहाँको इमिग्रेसन, त्यहाँको मान्छेले तिमीहरू चाहिँ अफ्रिका किन आयो र तिमीहरू चाहिँ यहाँबाट घुम्ने त्यो कुनै रहर छैन, तिमीहरू चाहिँ जाने अर्कै ठाउँ हो भनेर चाहिँ हामीले शङ्का गरिसकेपछि त्यहाँ अफ्रिकाबाट हामीलाई अरू कन्ट्री जान दिएन। अफ्रिका जान दियो, अफ्रिकादेखि तपाईँको युरोप, एसिया अरू ठाउँ जान दिएन। त्यसपछि केही समय त्यहाँ तपाईँको बन्धक बन्यो तपाईँको अफ्रिकामा।
अफ्रिकामा
हजुर, अफ्रिकामा, त्यसपछि सेनेगल, त्यसपछि अन्य देश, अन्य देश गरेर अफ्रिकाको धेरै देशहरू जस्तो तपाईँको सेनेगलबाट नाइजेरिया, घाना होइन, अन्य देशहरूमा चाहिँ अब गइयो। त्यहाँबाट नजानिसकेपछि लगभग लगभग 6-7 महिना त्यहाँ टाइम लाग्यो। त्यहाँबाट फर्केर फेरि पछि म दुबईमै अब काम गर्ने भएको कारणले मसँग दुबईमा थुप्रै मेरो चाहिँ त्यहाँको आइडीहरू सबै चिज भएको कारणले म आउन सफल भएँ। फेरि दुबईमा आएर फेरि तपाईँको म 2024 तपाईँको अगस्त 5-6 मा चाहिँ म सिधै त्यहाँबाट फेरि दुबईबाट म तपाईँको पोर्चुगलबाट फेरि म चाहिँ ब्राजिल छिरेँ, त्यसपछि अमेरिका भएँ।
यो बाटोमा ट्रान्जिट हुँदाखेरि बस्दाखेरि अघि बन्धकको कुरा गर्नुभयो होइन, त्यो खानाको व्यवस्था, त्यहाँ चाहिँ बस्नको व्यवस्था कसले गर्दो रहेछ तपाईँहरूलाई बाटोमा चाहिँ?
त्यो हामी आफै हो, त्यो चाहिँ जसले तपाईँको अब हामीसँग जाँदाखेरि चाहिँ अब जस्तो म अफ्रिका गएँ, अन्य देशहरूमा गएँ, म चाहिँ त्यहाँ आफ्नो चाहिँ भिजा हुन्थ्यो, जस्तो तपाईँको भिजिट भिसा एक महिना एक महिनाको भिजा हुन्थ्यो, त्यो भित्र चाहिँ हामी अरू देशहरू पार गर्नु पर्थ्यो। त्यो एक महिनासम्म बस्नलाई आफै पैसा लाग्ने, होटलमा बस्ने, खाने होइन। अब यदि पैसा त्यहाँ जस्तो तपाईँको कहिलेकाहीँ अब पुग्दैन नि पैसा, अब यहीँबाट बोकेर जाँदाखेरि कहिलेकाहीँ विविध चिजहरूमा खर्च हुन्छ, त्यहाँको वातावरण थाहा हुन्न, त्यो हिसाबले चाहिँ अब आफै हो सबै म्यानेज गर्ने।
अनि बाटोमा हिँड्दाखेरि पैसा अभाव पनि भयो होला, त्यसको परिपूर्ति कसरी गर्नुहुन्थ्यो?
त्यो चाहिँ अब हामीसँग केही मेरो अब घर परिवार, मेरो साथीभाइ अनि त्यो क्षेत्रमा जाने मेरो केही मान्छे आफन्तहरू हुन्, उहाँहरूले पनि म्यानेज गर्नुहुन्थ्यो सबै चिजहरू। हामीलाई खान बस्नु जति बाटोमा छ पैसा हाम्रै गए पनि सबै चाहिँ उहाँहरूले चाहिँ म्यानेज गर्नुहुन्थ्यो।
नेपालबाट पैसा मगाउनुहुन्थ्यो?
हजुर, नेपालबाट। अनि हामीलाई त्यो ठाउँमा पठाउने कोही हाम्रो साथीभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले नै दिनुहुन्थ्यो। ब्राजिलसम्म चाहिँ म फ्लाइटमा गएँ। ब्राजिलदेखि तपाईँको उता बोलिभिया, त्यसपछि पेरु, त्यसपछि तपाईँको इक्वेडर, कोलम्बियासम्म तपाईँको बाइक कोही ट्याक्सीमा कोही चाहिँ गाडीमा गइयो हेर्नुहोस्। त्यसपछि त्यहाँदेखि कोलम्बिया गइसकेपछि अब यो तपाईँलाई थाहा संसारको एउटा जो जङ्गल छ पानामा भन्छ, त्यहाँबाट चाहिँ क्रस गरेर चाहिँ भित्र लाग्यो। त्यहाँदेखि बल्ल चाहिँ त कति ठाउँ हिँडेर त्यसपछि फेरि एउटा निकरागुवा पुगिसकेपछि त्यहाँबाट फेरि गाडीमा ट्याक्सीमा त्यसरी चाहिँ भित्र गयो।
यो त्यो जङ्गल त ठुलो जङ्गल छ भन्छन्, घना जङ्गल छ भन्छन्, त्यहाँ हिँडेरै पार गर्नुपर्ने थियो?
हो, तपाईँको यो पानामा जङ्गल जो कोलम्बिया र पानाको चाहिँ जो सिमाना भन्छ कोलम्बिया, त्यहाँदेखि तपाईँको अन्य जस्तो तपाईँको डुङ्गाबाट त्यसपछि सिपबाट पनि जान सक्यो। तर हामी प्रायः जसो केही हदमा चाहिँ लगभग 2 घन्टा 3 घन्टा चाहिँ डुङ्गामा क्रस गर्ने, जहाँ जहाँ तपाईँको समुद्र भेटिन्छ त्योदेखि बाँकी चाहिँ जङ्गलमा लगभग 3 दिन 3 नाइट होइन। अब हामी चाहिँ लगभग मेरो अनुभवमा चाहिँ तपाईँको 3 दिन म डेमा हिँडेँ, 3 दिन नाइटमा हिँडेँ होइन। साथीहरू मेला लाग्थ्यो त्यहाँ चाहिँ हिँड्ने मान्छेहरू चाहिँ अब संसारभरिका मान्छेहरू जाने। अब हामी त्यति यादै हुन्न थियो, खालि चाहिँ अब दुःख पीडा त छँदैछ, तर पनि एक खालि साथीहरू अगाडि बढिरहेको देख्दाखेरि हामी चाहिँ पछि पछि हामी फलो गर्थ्यौँ।
कतिजनाको ग्रुप हुनुहुन्थ्यो तपाईँहरू नेपालीहरूको सङ्ख्या?
हामीहरू लगभग हामी 7 जना मात्र याद छ मलाई, मेरो टिमहरू चाहिँ म भित्र छिर्ने बेला। अन्य टिममा थुप्रो नेपालीहरू हुनुहुन्थ्यो, जस नेपालीहरू संसारभरिका मान्छेहरू, र मसँग चाहिँ 7 जना टिम थियो।
त्यो जङ्गलको यात्राको बारेमा अलिकति भनिदिनुहोस् न त, कसरी पार गर्नुभयो त्यो भित्र, त्यो जङ्गलभित्रको त्यो यात्रामा त कठिनाइहरू के कस्ता भोग्नु पर्दो रहेछ त्यो अमेरिका जानको लागि?
हो, एकदमै गाह्रो हिसाब। यो जब म पानामाको जङ्गल छिर्ने बेला त्योभन्दा अगाडि चाहिँ हामीलाई त्यो ठाउँमा पठाउने हाम्रो केही मान्छेहरूले चाहिँ पहिले प्रिपरेसन गर्नुपर्ने, जस्तो तपाईँको एक हप्ता जति एस्टिमेट जस्तो खानाहरू, त्यसपछि तपाईँको बाटोमा सुत्ने टेन्टहरू चाहिँ आफै बोकेर जानुपर्ने।
त्यो तपाईँहरूलाई चाहिँ गाइड गर्ने मान्छेले चाहिँ, बाटोमा गाइड गर्ने मान्छेले सिकाउँछन् यो पानामाको जङ्गलमा यसरी हिँड्नुपर्छ, यो खानुपर्छ, यहाँबाट यो बाटो जानुपर्छ भन्ने सिकाउने गाइड गर्ने मान्छे हुन्छ कि?
हजुर हजुर, लगभग तपाईँको केही हदसम्म चाहिँ अब पाना जङ्गलमा त हुँदैन मान्छे, अब त्यहाँ पुग्नुभन्दा तपाईँको लगभग धेरै अगाडि चाहिँ अब हामीलाई चाहिँ केही गाइडहरू गर्छ, गाइडहरू गरिसकेपछि खाना बस्न सबै तपाईँको कोही होटल हुने कुरा भएन, केही हुने कुरा भएन, आफै बोकेर जाने हो। त्यो केही गाइड हुन्छ, त्यसपछि आफै हिँडेर जाने हो, आफै चाहिँ तपाईँको एक्लै हुनुहुन्न। त्यहाँ संसारभरिको मान्छे त्यहाँ थुप्रो थुप्रो तपाईँ विशेष गरी एसियाका, तपाईँको अफ्रिकातिरका मान्छेहरू, युरोपतिरका मान्छेहरू होइन, संसारभरि।
थुप्रै देशका मान्छेहरू छन्। त्यो जङ्गलको हिँडाइ कस्तो छ नि? उकालो चढाइ छ कि तेर्सो हिँड्नुपर्छ कि
होइन, त्यो उकालो पनि छ, कति ठाउँमा उकालो छ, कति ठाउँमा तपाईँको ओह्रालोसम्म यो जङ्गलमा होइन, अब यादै नहुने तपाईँको यो दायाँ बायाँ हेर्नै नसकिने एकदमै रफ्तारमा चाहिँ बढेको बढै होइन। त्यसपछि बरु बिचबिचमा चाहिँ आफ्नै टेन्ट हुन्थ्यो, सुत्दाखेरि चाहिँ खोलाको छेउछाउमा चाहिँ अलिक सजिलो हुन्छ, त्यहाँ सुतेको चाहिँ अब अलिअलि याद छ, नत्र भने त्यो धेरै चाहिँ वरपर चाहिँ डर लाग्ने, नम्मी मान्छेहरूको अगाडि टालमा चाहिँ हिँडेको हिँडै गर्नुपर्ने, त्यो भएर चाहिँ हो एकदमै।
वरिपरि जङ्गल हेर्न सकिने अवस्था छैन?
त्यो चाहिँ तपाईँको त्यहाँको बाघ भालुहरू होइन, अनि तपाईँको अब मान्छेहरू तपाईँको कति त्यहाँ सरी गलेका मान्छेहरू, मान्छे के त हिँड्दै बिरामी भएर त्यहाँ उपचार गर्ने छैन, यदि साथीहरूको फलो गर्नु भएन भने आफ्नै साथी पनि छोड्नुपर्ने, त्यस्तो कथा व्यथाहरू छ त्यहाँ चाहिँ जाँदा।
त्यहाँ थुप्रै मान्छेहरू पनि मरेको मान्छे भेटिन्छन् रे, साथी पनि छोडेर हिँड्नुपर्छ रे, साथीहरू पनि गुम्छन् मर्छन् भन्छन् त्यो जङ्गलमा।
हो हो, मैले चाहिँ धेरै साथीहरू जस्तो तपाईँको नेपालीहरू, केही नेपालीहरू देखेँ मैले, त्यस्तो चाहिँ अब प्रत्यक्ष चाहिँ त अब यो देखेन, तर अन्य देशको मान्छेहरू चाहिँ हामीले देख्यौँ त्यहीँ अब बिरामी भएको होइन, कति चाहिँ हामीले अब स्विमिङ गर्दै चाहिँ खोला तर्दै जानुपर्ने, त्यहाँ हामीले कति हामीले चाहिँ उनीहरूलाई बुढाबुढीहरू जस्तो हामीले नेपालीहरू थोरै जाने हो कि त्यहाँ त प्रायः जसो तपाईँको संसारभरिका मान्छे धेरै जाने भएको कारणले नेपाली थोरै मात्र देखिन्थ्यो त्यहाँ। त्यो हिसाबले चाहिँ एकदमै कष्ट, एकदमै दुःख होइन, त्यो भनेरै साध्य छैन, अब एकदमै गाह्रो।
त्यहाँ थुप्रै मरेको लासहरू पनि देख्नु भएको थियो जङ्गलमा।
हो, त्यहाँ चाहिँ एकदम स्मेल आउने, त्यसपछि तपाईँको ती सरी गलेकाहरू होइन, त्यस्तो पनि देख्यो बाटोमा धेरै चिजहरू।
अमेरिका हिँडेका थुप्रै मानिसहरू पानामाको जङ्गलमा जीवनै अस्ताएको पनि देख्नुभयो।
हो, एकदम एकदम। मलाई त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने भाइ साहब म फर्केर जो आएँ एक खाले चाहिँ मेरो जीवन नै एकदमै ठिक जस्तो लाग्छ, किनभने म चाहिँ अब बाटो त्यो चिजलाई चाहिँ पार गरेर एक खाले चाहिँ अमेरिका बस्न नपाए पनि म आफ्नो घर परिवार आफ्नै देशमा फर्केको छु, यो एउटा खुसी लाग्छ मलाई चाहिँ।
तपाईँहरू त्यो घना जङ्गलमा हिँडिराख्नु भएको छ, अमेरिकाको सपना बोकेर अगाडि बढिराख्नु भएको छ। त्यो लासहरू देख्नुभयो, मरेका मान्छेहरू चाहिँ इस्माइल गन्ड आयो भन्नुहुन्छ। त्यति बेला के सोच्नुहुन्थ्यो, के सोचाइ आउँथ्यो नि तपाईँको मनमा चाहिँ?
अनि एकदमै पीडा हुने, यो जीवनमा ठुलो गल्ती गरियो कि होइन, यो यसरी चाहिँ अब नआउनु पर्ने होइन, म जस्तै थुप्रै मान्छेहरू चाहिँ यस्तो हालतमा छ, मैले कता कता गल्ती गरेँ कि यो बाटो रोजेर भन्ने चाहिँ एकदम दुविधा हुने। त्यसपछि फेरि त्यो सङ्घर्षसँगै पार गरेर अमेरिका गएर सफल भइयो भने त एक खाले चाहिँ सोचेको सपनाहरू पुरा हुन्छ, तर फर्केर आइयो भने झन् पीडा हुने हो कि भन्ने चाहिँ अब त्यो कता कता पीडा भइराख्ने। तर चाहिँ अब एकदम भनौँ तपाईँको बाटोमा केही पनि त्यस्तो दुर्भाग्य त्यस्तो घटना घटेन, सफलसँग पुग्यो जस अमेरिका।
त्यहाँ खोला समुद्रहरू पनि छन् तर्नुपर्ने,
एकदमै नै एकदमै समुद्र तपाईँको
कसरी तर्नुहुन्थ्यो नि त्यो?
त्यहाँ तपाईँको डुङ्गाहरू हुने, डुङ्गाहरूबाट तपाईँको एकदमै चाहिँ नर्मल डुङ्गा, कोही ठुलो सिपहरू हुने, त्यसरी चाहिँ 2 घन्टा 3 घन्टा हामी त्यसरी पनि चढेका थियौँ डुङ्गा।
त्यो दुर्घटना हुने डर हुँदैन थियो?
हो, डर हुन्छ, कति घटनाहरू घटेको थियो त्यहाँ तपाईँ बाटोमा, जस्तो हामीभन्दा अलिक पछाडि जाने साथीहरूलाई चाहिँ तपाईँको लगभग यसरी तपाईँको लिगल तरिकाले थिएन त्यहाँ, इलिगल भन्नेको जस्तो देश देशमा त हुन्थ्यो, तर चाहिँ इमिग्रेसन पार गर्न जाँदाखेरि तपाईँको पैसा तिरेर अन्य तिरेर चाहिँ अब भिजा लगाइदिन्थ्यो, तर चाहिँ खास गरी हामीसँग हातमा डकुमेन्ट हुन्न थियो, त्यही पासपोर्ट हुने, त्यसपछि तपाईँको जहाँ जहाँ इमिग्रेसनमा जाने त्यहाँ स्टाम्प हुन्थ्यो, त्यही देखाउनु पर्ने। तर बाटोमा त्यहाँ गइसकेपछि अब त्यहाँको कानुनअनुसार त्यहाँको देशअनुसार चाहिँ तिमीहरू चाहिँ इलिगल हो भन्ने समात्ने दरले हामी भाग्दै लुक्दै यसरी जानुपर्थ्यो।
त्यो डुङ्गा चढ्दाखेरि ठुलो समुद्रहरू पार गर्दै गर्दाखेरि कतिको सुरक्षित रहन्थ्यो नि त्यो डुङ्गामा चाहिँ यात्रा?
त्यो भएर चाहिँ त्यो अब हेर्नुहोस् यति तपाईँको डर लाग्ने त्यो ढुङ्गामा चढ्दाखेरि पुरै साटो जाने, पानी भिजेर हेर्नुहोस् यति स्पिडमा जो बाइक यहाँ चल्छ नि त्योभन्दा पनि बढी स्पिड हुने, यति डर लाग्ने तपाईँको। अब जीवन यति हो भन्ने मलाई चाहिँ ठ्याक्कै याद भयो। त्यो पानाकोदेखि उता जङ्गल जो एउटा सिपमा चढ्दाखेरि तल माथि हेर्नुहोस् पानीमा, अब तर पनि त्यहाँको मान्छेले चाहिँ हामीलाई सुरक्षित पार गरायो।
त्यो डुङ्गा पल्टिएर दुर्घटना भएर धेरैको ज्यान गुमेको भन्ने समाचार पनि आउँछ, त्यो देख्नुभयो त्यो ठाउँमा?
हो, त्यो प्रत्यक्ष मैले देखिनँ, तर चाहिँ अब धेरै साथीभाइहरू जो अमेरिका जानुभएको छ, अन्य साथीभाइहरूले चाहिँ बाटोमा भन्नुहुन्थ्यो तपाईँहरू चाहिँ अब भित्र छिर्दाखेरि तपाईँको it depends तपाईँले गाइडिङ गर्ने मान्छेमा भर पर्छ। कसैले चाहिँ अब जो सर्टकट बाटो लग्यो भने चाहिँ अलिकति डेन्जर हुने, कसैले चाहिँ अब जस्तो हामी जङ्गलबाट 3 दिन कति दिन हिँड्यौँ हामी, त्यो गयो भने चाहिँ दुःख चाहिँ हुने, तर चाहिँ भित्र छिर्दाखेरि केही हदमा चाहिँ अब सजिलो हो तपाईँलाई दुर्घटनाबाट बच्न। जसले चाहिँ तपाईँको छिटो लान्छ त्यहाँ चाहिँ बढी दुर्घटना भएको देखिन्थ्यो।
अब त्यहाँ चोरहरू पनि लाग्छ भन्छन्, डाकाहरूले पनि धेरै लुट्ने गर्छन् रे त्यो जङ्गलमा।
हो, तपाईँको खास गरी चाहिँ यो पानामाको हामी परेका थियौँ।
पर्नु भएको थियो तपाईँहरू पनि चोरको
हामी 7जनाको साथीहरू के थियो भन्नुहुन्छ भने जो पानामादेखि त्यो कोलम्बियाको जङ्गलमा जाने बेला त्यहाँ जानुपर्ने चाहिँ ठुलो ग्रुपमा जानुपर्ने रहेछ। हामी त फेरि नेपालमै बसेको मान्छे, अब त्यो हामीलाई याद थिएन। हामी 6जना 7जनाको जो ग्रुप जाने बेला चाहिँ पानाको जङ्गलमा जो जङ्गल क्रस गर्ने बेला बाटोमा तपाईँको पुरै चाहिँ मुख बाँधेको चाहिँ त्यहाँका अब यो बन्दुकधारीहरूले चाहिँ हामीले एक्कासी चाहिँ तपाईँको पेस्टुल देखाएर हामीलाई चाहिँ अब पैसा मागेको थियो हेर्नुहोस्। अनि हामीले शरीरमा भएको टोटल्ली पैसा कति यता लुकाएर कति जुत्तामा लुकाएर होइन, त्यो एक एक हाम्रो कपडा चाहिँ फालेर चाहिँ हाम्रो पैसा लग्यो। हामी एक पैसा पनि नबचाएर चाहिँ हामीलाई पैसा लगिदियो। त्यसपछि हामीलाई चाहिँ छोडिदियो। यदि पैसा नदिएको भए के गर्थ्यो त्यो थाहा थिएन, तर चाहिँ हामीबाट सबै पैसा लगेर चाहिँ ऊ भाग्यो, फेरि हामीले चाहिँ जाऊ भनेर छोडिदियो।
पेस्टोले लिएर चाहिँ ताकिरहेको छ है त्यो डाकाहरू, गुन्डाहरूले चाहिँ।
हजुर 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 हजुर, एकदमै पुरै तपाईँको कतिपय साथीहरू युएसमा हुनुहुन्छ, सफल हुनुभएको छ, उहाँहरूलाई याद होला म बोलिरहँदाखेरि होइन। दुर्भाग्यवश त्यो मेरो 7जनामा चाहिँ हामी 2जना फर्क्यौँ, अन्य साथीहरू चाहिँ अमेरिकामा सफल हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु, त्यो याद दिलाइदिनु भयो तपाईँलाई।
त्यो डाकाहरूले तपाईँहरूलाई पेस्टोल ताकेर लुटपाट गर्दै गर्दाखेरि प्रतिकार गर्ने त सम्भावनै भएन है।
त्यो सम्भवै थिएन, किनभने हामी 6जना 7जना थियौँ, त्यो बन्दुकधारीहरू लगभग 4-5जना ग्रुप थियो, अन्य ठाउँमा पनि थियो। अनि त्यसपछि हामीलाई चाहिँ पुरै चाहिँ तपाईँको बस्न लगाएर एकदमै शान्त बस्न लगाएर हात चाहिँ आत्मसमर्पण गर्न लगाएर मनी मनी भनेर चाहिँ हामीलाई चाहिँ इङ्ग्लिस त्यो भाषा चाहिँ हामीले सुनेका थियौँ। त्यसपछि हामीले जति भएको छ त्यो पैसा दिइसकेपछि त्यसपछि हामीलाई चाहिँ जाऊ अगाडि बढ भनेर चाहिँ पैसा मात्र लग्यो, हामीलाई चाहिँ अरू केही पनि गरेन।
अनि त्यसपछि त्यहाँ तपाईँहरू लुटिनु भयो नि, तपाईँहरूसँग भएको पैसा पनि लगिदिए।
हजुर
अब तपाईँहरूसँग पैसै भएन होइन, खानेकुराहरू पनि समस्या पर्यो होला।
हो हो।
तपाईँहरूसँग मोबाइल हुन्थ्यो?
हामीसँग मोबाइल चाहिँ उसले चाहिँ अब त्यहाँ मोबाइल भए पनि त्यो टावर नटिप्ने, तपाईँको त्यहाँदेखि पानाको जङ्गलमा चाहिँ टावर नटिप्ने, त्यहाँदेखि एउटा तपाईँको पानामादेखि एउटा पहिलो क्याम्प भन्छ जो अमेरिकनहरूले चाहिँ तपाईँको पहिलेदेखि तपाईँको अमेरिका छिर्नेहरू चाहिँ पहिलो बस्ने शरणार्थी दिने एउटा क्याम्प हुन्छ कि त्यहाँ चाहिँ। त्यहाँ गइसकेपछि तपाईँको के भन्छ एक खालि चाहिँ पेपर वर्क गरिसकेपछि म अमेरिका जाने भन्ने त्यहाँसम्म गइसकेपछि हामी चाहिँ बिना पैसा त्यहाँसम्म गएको। त्यस हजुर एकदमै एकदमै हिँडेर हो।
खाली हिँड्नुभयो है, पैसा केही पनि थिएन। खानेकुरा बोक्नु भएको थियो?
हामीसँग खाने चाउचाउ बिस्कुटहरू त्यो चाहिँ लगेन, त्यो चाहिँ अब बिचरा उसलाई पनि केही मानवीय भावना होला, त्यसपछि हामीलाई चाहिँ बाँचौँ भने हामीसँग भएको पैसाहरू चाहिँ लग्यो, अरू चाहिँ हामीले केही पनि गरेन।
त्यो चोरले लगेन चाउचाउ बिस्कुट चाहिँ?
त्यसपछि हामी पानाको क्याम्पमा गइसकेपछि हामीलाई चाहिँ एक खालि चाहिँ त्यहाँ अब चेकिङ भयो, त्यहाँ चाहिँ हाम्रो सबै चिजहरू भइसकेपछि त्यहाँबाट जान चाहिँ सहज भयो हामीलाई।
त्यसपछि अगाडि बढ्नुभयो है, क्याम्पमा बस्नुभयो।
हजुर हजुर, क्याम्पमा एक दिन बसाइ भयो, एक दिन बसाइ भयो त्यहाँ।
त्यो क्याम्प चाहिँ कसले व्यवस्थापन गरेको हुने रहेछ नि?
त्यो मलाई लाग्छ त्यो अमेरिका सरकारले नै तपाईँको युएन भन्छ तपाईँको त्यहाँ युएन ले चाहिँ त्यहाँ भएको त्यहाँ यिनी चाहिँ अब शरणार्थीहरू बाहिर जाने अमेरिका जाने सुरक्षाको लागि भनेर चाहिँ खालि गाइडिङ गर्दो।